ब्याङ्कको सुरुवात काठ क्षेत्रसँग जोडिएर भयो। ठाउँ ठाउँमा जब यहाँबाट धेरै काठहरू ओसार पसार हुन थाले त्यहाँ ब्याङ्कको खाँचो, लेबरहरूको, तात्कालीन लेबरहरूको स्यालेरी दिनको लागि ब्याङ्क स्थापना भएको थियो। त्यो क्षेत्र भनेको वन क्षेत्र हो जसले ब्याङ्क र काठ व्यवसायलाई धेरै पहिले 1902-3 ताका चाहिँ ब्याङ्किङको एउटा नेटवर्कको एउटा छायाभित्र ल्याएको थियो। र त्यति मात्र होइन, रेलवे काठ मात्र त्यो बेला बोक्न प्रयोग भएन, त्यही रेलवे लाइन पछि गएर प्यासेन्जर ट्रेनको रूपमा पनि कतिपय ठाउँहरूमा उपयोग भए। यसरी हामीले क्रमशः वन क्षेत्रलाई हेर्ने हो भने वन क्षेत्रबाट यसरी हामीहरूले उद्योगको विकास गर्दै जाँदा तात्कालीन नारा चाहिँ हरियो वन नेपालको धन भनेर भनियो। अब हरियो वन नेपालको धन भनेपछि धन बटुल्न सबै लाग्यो। 1950 भन्दा पहिले नेपालमा 60% वन थियो। 2030 सालसम्म नेपालको वन उद्यममा नेपाली व्यवसायीहरू थिएन, विदेशी व्यवसायीहरू थिए, प्रमुख रूपले हाम्रो भारतका व्यवसायीहरू। 2030 सालपछि क्रमशः नेपालका व्यवसायीहरू आक्कल झुक्कल रूपले देखिन थाले र 42-43 सालपछि वन उद्यम र वन क्षेत्रको व्यवसायतिर नेपाली व्यापारीहरूको अलिकति बढी झुकावहरू हुन थाल्यो र क्रमशः यो वृद्धि हुने क्रममा छ। अब खाँचो कहाँनिर पर्यो भनेदेखि 30देखि आजसम्मको स्थिति हामीले काष्ठ व्यवसायको हेर्ने हो भनेदेखि कतिपय ठाउँमा घजाघुजुग भयो र हामीहरू धेरै कन्जर्भेटिभ पनि भयौँ। पहिले हरियो वन नेपालको धन भनेर धन सङ्कलनतिर लागियो, पछि गएर हाम्रो नारा के हो भने रुख रोपौँ वन जोगाउँ। हामी एकदम कन्जर्भेटिभ भयौँ, धनबाट एकैतिर जोगाउँतिर पुग्यौँ। किनभने 50-60% भन्दा बढी जङ्गल भएको ठाउँ एकैचोटि 37% हाराहारीमा झऱ्यो। अब जोगाउनु पर्ने आवश्यकता आयो भन्ने महसुस भयो। तर अहिले आएर पुनः विभिन्न तपाईँहरूको लगायतका अरू थुप्रै सेक्टरहरूको प्रभावका कारणले गर्दाखेरि वन क्षेत्रको अवस्था सुधारोन्मुख छ। अहिले आएर हामीले हाम्रो वन क्षेत्रलाई धन्नै 45% भन्दा हुन्छ हाराहारीमा हामी पुर्याइसकेका छौँ। तर देशको 45% भूभाग ओगटेको वन क्षेत्रले नेपालको जिडिपीमा कति कन्ट्रिब्युसन गर्यो भन्नेको कुरा चाहिँ बडो अहम प्रश्न हो। र त्यो जिडिपीमा कन्ट्रिब्युसन जबसम्म अलिकति लार्ज स्केलमा हामीले गर्न सक्दैनौँ तबसम्म वन क्षेत्रको प्रेस्टिज अलिकति घटी नै हुन्छ जस्तो लाग्छ। अब जिडिपीमा कसरी कन्ट्रिब्युसन गर्ने वन क्षेत्रबाट भन्दाखेरि दुई तिनवटा, एउटा त कन्जर्भेसन सेक्टर नै हो। हामीले वनलाई नेपालमा कति कन्जर्भेसन चाहिने हो, प्रोटेक्टेड एरिया कति चाहिने हो, त्यो कुरोको एउटा स्केल बनाउनुपर्छ होइन। प्रोटेक्टेड एरियामा हामीले बायोडाइभर्सिटी कन्जर्भेसन गर्ने, टुरिज्म थ्रु त्यहाँको फरेस्ट प्रोडक्टहरूलाई हामीले सेल गर्ने र त्यसपछि हामीलाई चाहिने प्रोटेक्टेड एरियाभन्दा बढीको एरिया चाहिँ हामीले कुनै न कुनै रूपले हामीले प्रोडक्सनमा लगाउने। त्यो प्रोडक्सन भनेको फिजिकल प्रोडक्सन, त्यो प्रोडक्सन भनेको चाहे जडीबुटी प्रोडक्सनको लागि होस् या टिम्बर प्रोडक्सनको लागि होस् या अन्य माइनर फरेस्ट प्रोडक्टहरू त्यहाँबाट हामी निकाल्न सक्ने हुनुपर्छ हामीहरू। र हामीले जबसम्म हाम्रो ल्यान्डसँग रिलेटेड कुरालाई प्रोडक्टिभिटीमा हामीले ट्रान्सफर्म गर्दैनौँ, सम्पन्नता कतैबाट आउँदैन। विकासको मूल फुटाउने कुरा हुन्छ, विकासको मूल कहाँबाट फुटाउने? जे रिसोर्स हामीसँग छ त्यो रिसोर्सको अप्टिमम युटिलाइजेसन सस्टेनेबल बेसिसमा जबसम्म हामी गर्दैनौँ तबसम्म विकासको मूल फुट्नेवाला छैन। त्यो बाँकी कसैले केही भन्छ भनेदेखि त्यो ढाँटेको हो। र हामीसँग 45% क्षेत्रमा त वनजङ्गल छ नि, त्यो भने त रिसोर्स हो। त्यो रिसोर्स पनि कस्तो भनेदेखि रिन्युएबल रिसोर्स हो। रिन्युएबल रिसोर्स भनेको के हो भनेदेखि त्यो एकचोटि हामीले त्यसलाई प्रयोग गरेर पुनः त्यो ठाउँमा त्यस्तै किसिमको रिसोर्स उत्पादन गर्न सक्छौँ हामी। यसमा डराउनु पर्ने कुरो कहीँ पनि छैन। मात्र कुरो के हो भनेदेखि हामीले हाम्रो फरेस्ट रिसोर्सलाई युज गर्नको लागि सस्टेनेबल या दिगो रूपले युज गर्नको लागि हामीसँग के कस्ता मापदण्डहरू छन् त्यो चाहिँ आवश्यक छ। र अहिले आएर मलाई लाग्छ हाम्रो वन मन्त्रालयलाई, केन्द्रीय वन मन्त्रालयलाई यो कुरो महसुस भएको छ। र विगतमा केही विवादहरू भए, ती विवादहरू स्वाभाविक या अस्वाभाविक हुन्, त्यो कुरोमा पछि छलफल गरौँला। तर अहिले आएर नेपाललाई टटकारो रूपमा एउटा के महसुस हो भनेदेखि कि फरेस्ट्री सेक्टरलाई ह्यान्डल गर्दाखेरि हामीहरूले धेरै डेलिकेट ह्यान्डल गर्नुपर्छ र यसको हरेक स्टेपमा एउटा क्राइटेरिया चाहिँ हुनुपर्छ। त्यो क्राइटेरियाले सस्टेनेबिलिटीलाई ग्यारेन्टी गर्नुपर्छ। त्यसैले अहिले आएर एउटा दिगो वन व्यवस्थापनका लागि हामीहरूले एउटा क्राइटेरिया डेभलप गर्दैछौँ। मलाई लाग्छ त्यो अन्तिम अन्तिम चरणमा छ। त्यो क्राइटेरिया हाम्रो डेभलप भइसकेपछि फरेस्ट्री सेक्टर र फरेस्ट इन्टरप्राइजेसमा एकदम राम्रो स्टेबिलिटी आउँछ। र त्यति मात्र होइन, फरेस्ट्री सेक्टरमा केही कमी कमजोरीहरू छ भनेदेखि त्यो हुनु पछाडिको एउटा कारण के हो भने हामीहरू अहिले पनि कर्पोरेट कल्चरमा, हाम्रा उद्यमीहरू अहिले पनि एउटा कर्पोरेट कल्चरमा जान सकेका छैनन् र कर्पोरेट कल्चरमा तबसम्म जान सक्दैनन् जबसम्म उनीहरूको लगानी सुरक्षित हुँदैन, नम्बर एक कुरो। नम्बर दुई कुरो, त्यो लगानीको लागि स्रोत, तिम्रो लगानीलाई मैले ग्यारेन्टी गरिदिन्छु है भन्ने पनि जबसम्म त्यो स्रोत सुनिश्चित हुँदैन। र अर्को कुरो, लगानीलाई सुनिश्चित गर्नको लागि हामीहरूले ड्यामेज कन्ट्रोलको व्यवस्था हाम्रो के छ होइन, त्यतातिर पनि हाम्रो जबसम्म यो सबै यो तिन चारवटा इलिमेन्टहरूले जबसम्म हाम्रो सेक्टरलाई टेवा दिँदैनन् तबसम्म यो सेक्टर चाहिँ कर्पोरेट कल्चरमा जान सक्दैन। र मलाई लाग्छ अहिलेको यो गोष्ठीपछि, यो उद्घाटन सत्रपछि जुन गोष्ठी हुन गइरहेको छ त्यसमा तपाईँहरूको एउटा मूल मुद्दा चाहिँ के हुनपर्छ भने तपाईँहरूले लगानी लगाउने, तर त्यो लगानी कहाँबाट प्राप्त गर्ने होइन, त्यसमा त्यो ब्याङ्किङ सेक्टरसँग आबद्ध हुँदाखेरि तपाईँले त्यो त ऋण लिएको हुन्छ, त्यो ऋण वन पैदावारमा लगानी गर्दाखेरि वनले आफ्नो क्राइटेरिया बनाउँदैछ सस्टेनेबिलिटीको, त्यहाँ ग्यारेन्टी गर्छ। हाम्रो सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको जब हाम्रो मापदण्डहरू तयार हुन्छ, त्यो मापदण्डहरू तयार हुने भनेको के हो भनेदेखि अब तपाईँहरूको लगानी सुरक्षित छ भन्ने कुरो, त्यो सुरक्षित छ भन्ने कुरोलाई ब्याङ्कले पत्याइदिनु पर्यो, त्यसमा तपाईँहरूको बहस हुनुपर्छ, त्यो पत्याउने आधार के हो भन्ने कुरो। त्यसपछि ब्याङ्कले तपाईँलाई लगानी गरिदिइसकेपछि डिजास्टर म्यानेजमेन्टलाई स्टक म्यानेजमेन्टको लागि तपाईँहरूलाई अरू बिमा निकायहरूले त्योसँग कसरी कनेक्ट हुने भन्ने कुरो पनि अहम कुरो हो। र त्यो बुँदामा तपाईँहरू क्लियर भएर त्यसमा के के उहाँहरूको के के शर्तहरू हुन्छ, त्यो शर्तमा नीतिगत रूपमा चाहिने कुराहरू केही रहेछ, ब्याङ्किङ सेक्टरसँग कनेक्ट हुनको लागि तपाईँहरूलाई थप केही नीतिगत कुराहरू चाहिन्छ भने मलाई लाग्छ ती कुराहरूमा पुनः हामी त्यसै गरी बसेर छलफल गरेर हामीहरूले एउटा पुनः त्यो नीतिगत एउटा हामीहरूले ड्राफ्ट तयार पारेर हामी माथि सङ्घीय मन्त्रालयमा पठाउन सक्छौँ।